सदा बलियन सततम पुराण हिरण्यवर्णम कमल निदान हो परसपदम विदुनति भवति। शशाङ्क सुनु गुणपूर्ण नाम सुगादियो विष्णुपाली।
ल भनौँ ल, डिमान्ड कति?
विदुनति भवति।
1 लाख चाहियो अरे दिने हो।
समस्त विज्ञान गुरु मनुष्य।
1 लाखबाट सुरु गरेको पनि 5 लाख त भनौँला भन्ने आश थियो।
1 करोडै दिनु।
सुरुवातै एकबाट गऱ्यो, मैले 5को एक्सपेक्ट गरेको।
लाखको त मेकअपै आउँदैन भन्ने कुरो।
लास्टमा त्यस्तै
सन्तकमादरेण
गरेको 1 लाखबाट सुरु गरेको, त्यही पनि हामीले भनिदिएको रेट।
खातामा पैसा छ छैन त्यो तपाईँ गएर चेक गर्नु।
बाउन्स हुँदैन।
हाम्रो जुत्ता चेक काटेर दिने हो। त्यसो भए जुत्ता तपाईँहरूले चेक काटेर दिनुहुन्छ।
फोटो खिचेर दिन्छु भने।
हामी चेक काटेर जुत्ता चेक काटेर
जुत्ता फोटो खिचेर।
नसकेर अब
ल अनि
हाम्रो क्यामेराम्यान नै उता साइडमा यहीँ।
म त रमाइलो।
भिनाजु नि बोल्नु पऱ्यो नि। माया लाग्यो कि 5 लाख 1 लाखमा झरेको माया।
सहमत हुनुहुन्छ तपाईँ?
1 लाख पैसा।
1:2 रेसियोमा कति पर्यो? 1 लाख।
1 लाखलाई पैसामा गन्छन् कि केमा गन्छन् हजुरहरूलाई पनि थाहा होला।
हाम्रो त पैसामा गर्ने चलन छ।
त्यही हो होला।
डलरमै होला।
क्यालकुलेटर कसरी छ र मोबाइलमा हानिहालौँ त।
हामीले किन दुःख गर्ने, हामीले हिसाबहरू भनेको नि।
सालीहरू कतिजना हुनुहुन्छ?
तपाईँ भागा नपर्ला गर्न।
सबै साली हो नि।
सालीको डेफिनेसन सिक्न जानु पर्यो।
त्यसो भने त भेना कम पऱ्यो जस्तो भयो।
भेना थोरै हुनु।
के भयो खोइ?
केही दिनु परेन सालीहरूलाई 2 महिनाको तलब बराबरको दिनुहोस्, अरू केही दिनु परेन।
जम्मा यहाँ एक वर्षको दिने भनेको
सालीलाई दिने हो कि उसलाई दिने हो पैसा?
2 महिनाको। अब हजुरले हिसाब गर्नु, खान पर्यो, बस्न पर्यो, ज्वाइँको तलब कति सोध्नुहोस् ल, सबै कटाएर कति हुन्छ ल। मैले भन्नु खोजेको खाना खानु पर्यो, कति पैसा बच्छ त्यो दिने ल।
कटाउनु परेन कि?
सोध्नुहोस् हजुरले।
खाना कटाउनु परेन, खाना कटाएर
अब त दुईजना, अब त दुईजना।
खाना कटाएर कसरी हिसाब गर्छ र? त्यस्तो गरिँदैन त। क्यास तलब उहाँलाई चेक काटेर कति दिन्छ त्यति दिनुहोस्, खाना कटाउनु परेन कि?
भात त खाइसक्नु भयो नि त।
हिसाबै गर्नु पर्छ, कोठाको हिसाबै गर्नु पर्छ, हिसाब गरेर साध्यै हुँदैन कि?
हो त्यो अब बचत
महिना महिनामा मागेको त होइन नि।
हो, एक महिनाको बचत भन्नु न, कति बचत
होइन, महिना महिनामा पैसा मागेको होइन नि त हामीले। 2 महिनाको स्यालेरी।
त्यही हो नि, अहिले कहाँ छ त नि स्यालेरी छैन। अड्केको कति महिना भयो?
एक महिनाको स्यालेरीमा झरिसकेको कुरो अब त्यहाँबाट।
अब अहिलेसम्म त स्यालेरी अब यता खर्च भइसक्यो, अब आउन बाँकी नै छ। अनि अब के गर्ने? अब
आएको खानु पर्यो अब।
कहिले ल्याइदिनुहुन्छ पैसा त्यसले जुत्ता लैजान्छ।
एक महिना पछाडिको चेक काट्नु पऱ्यो यो महिना ठ्याक्क होइन।
म पनि जुत्ता एक महिना पछाडि।
आज 32 गते शनिबार आएकै छैन, भोलि आउने हो।
भोलि एक अर्को पनि लैहाल्यो।
चाहिएन क्या?
हो, मूल्य होइन, सालीको मूल्य गर्दा भन्दा पनि तपाईँलाई चित्त बुझ्दैन, जुत्ताको मूल्य गर्दा पनि चित्त बुझ्दैन।
हामीले भनिरहन्छ नि।
है, त्यही विश्वासैमा आयो।
जुत्ता सेट सिलाएको जुत्ता त्यतिकै आउने।
त्यसो भए भिनाजु लुगाउन पऱ्यो, बल्ल पैसा दिने भयो।
भिनाजुलाई त उठाउन पनि सक्नु
लुगाएर मान्न पर्यो।
दिललाई
त्यसो हो नि त। भिनाजु लगाएर झ्याउ होला फेरि।
सानो भिनाजुलाई उठाउँ न त।
हालत के हो?
बल्ल बल्ल बिहा भएको।
कति थप्ने भयो अरे?
ल है, हातमा हेर्दै गर्नुहोस् है।
यो पैसा
हातमा हेर्दै गर्नुहोस्।
भागै त्यति छ, कति
त्यहाँ पनि त्यति नै हेर्छ कि।
सकिन्छ,
गाह्रो हुन्छ लान त्यति धेरै।
हजुर, घरमा पुग्ने गाडी पठाइदिउँला नि त, त्यो नगर।
घरै पुग्दैन त पैसा। गाडी भाडा
गाडीले पुगेर जस्तो छ पैसा बोक्दा
मिल्दैन त, जुत्ता सिलाएको रेट भन्दा माथि मिल्दैन क्या हुन्छ हजुरहरूलाई?
तपाईँ यहाँ बोल्न आउनु भने पैसै मात्रै थप्नुहुन्छ, म पैसा थप्छु।
देऊ देऊ, ल मानौ, ल मानौ, भयो
पैसा।
यति त मलाई मिठाई खानुपर्छ।
त्यस्तो शङ्का गर्नै पर्दैन नि।
खाली खुट्टै
नपत्याएरै बिहारमा नपत्याएर त अब नपत्याएर के
जुत्ताकै मूल्य नमिलेपछि बहिनीले पाल्ने।
अब सिन्दुर हालेपछि नपत्याएर भयो कि बिहानै आउँदा भन्नु पर्थ्यो। अब 1 लाखबाट 25मा झर्नु। अब हामी पनि त्यही अनुसार रेसियो घटाउनु पर्यो नि। उता 1:4 घट्यो, हामी नि 1:4 घट्यो। हामी बढ्नु पर्यो।
250बाट 1:4मा बढ्ने हो।
यसमा दुईटा जिरो थपेर इन्टु 2 गरौँ न।
ल यसमा 1:4 गर्दा
आउँछु म त तानेर यहाँ। भिनाजुको मन ऊ भनिसक्यो मलाई, तिमीलाई थाहा छ। अनि मनाउ सकिएको किन बोल्नु पर्यो बकेर? तिमीलाई थाहा छ, मलाई थाहा छ। भयो भन, ल्याउनु पैसा दिनु सकिहाल्यो, किन बात गर्नु पर्यो यो? होइन भयो। अब फेरि नगर न। मैले त कतिलाई मनाउने, मैले तिमीले मनाउ नआउँछ।
फेरि भिनाजुले दिएको नि हामीले नमान्न नि पाइयो नि फेरि।
होइन, उसले दिएको
साली त हामी हो त, हामी सब कुरा गर्छौँ।
भिनाजुले मागेर 1 लाख दिनुहुन्छ नि हजुरहरूलाई के थाहा नि?
उसले भनिसकेको छैन हामीलाई।
हामीले नि
अस्मितालाई थाहा छ।
अस्मिताको कुरा होइन कि, हामी सँग कुरा, हामी हो त साली त फेरि।
तिमी भोलि आसी बोल भिनाजुसित कति माग्ने भोलि अरू अरू बेला माग।
भोलि मागेर हुँदैन नि त हजुर।
स्याङ्जालीको बेइज्जत भयो।
50-100 रुपियाँ थपेर दिनु के, किन बोलेको बेकार? 50-100 थपेर दिनु अनि जुत्ता
जति भन्यो त्यति दिएर नि हिँड्दैन नि त फेरि त्यो।
थाहा लुकाएर ल्याउनु पर्थेन।
के यो त मेरो पैसा हो, यो त मेरो पैसा, अर्को पैसाले झोला चाहिँ लिएर आएको छु यहाँ।
झोला सिद्ध गर्नु त 100 छ नि।
ल
अनि तपाईँले एउटा डाँडै आउने पैसा
छुट्यो यहाँ।
ल, धेरै बोल्दैन।
यो के काम भयो त?
गर्नुहोस्, एकचोटि गर्नुहोस्। होइन,
धेरै नगरौ ल, धेरै नगरौ ल।
हामीले गनेर दिएको के?
पैसा यता साली, त्यता होइन साली।
300-400 कुरा हजारको नोट
हजुरले गर्नुहोस् के?
उहाँ यताको मान्छे हुनुहुँदैछ, हामीलाई थाहै भएन।
सालीले हो कि हजुर भयो भने अरू सालीलाई दिनु भइहाल्यो।
जुत्ता नआइकन दिएर भयो। जुत्ता खोइ जुत्ता ल्याउनु न जुत्ता, पैसा फेरि आउँछ जुत्ता आइदिनु।
अहिले मलाई घर जानु दिँदैन फेरि म
15,000 छ कि? हुँदैन।
अस्पतालले पैसा समाएर हुँदै हुँदैन के?
साली नै कति ठुल्ठुलो हुनुहुँदो रहेछ यहाँ त।
कुरो होइन, हामी खुसी भएर दिएको कुरो हो यो, धेरै बार्गेनिङ गर्ने कुरा होइन, आफ्नो रीतिरिवाज हो। ल लियो, तिनजना साली छौ यहाँ त कति दिने? यहाँ कति दिने? तिनवटा साली छ यहाँ त कति दिने तिमीहरूलाई? एउटा रीतिरिवाज हो।
ल गाडीमा हाल।